जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मध्यपश्चिम, सुदूरपश्चिम लगायत देशका विभिन्न ठाउँहरूबाट जुन प्रतिभाहरू छन् ती प्रतिभाहरूलाई सम्मान गरेको छ। विभिन्न विधामा लागेका व्यक्तित्वहरू साहित्य क्षेत्रमा, त्यसै गरी संस्कृतिका क्षेत्रमा, सङ्गीत नाट्यका क्षेत्रमा, त्यसै गरी ललित कलाका क्षेत्रमा काम गरेका विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गरेको छ। र आजको बसाइमा हामी मध्य र सुदूरपश्चिमाञ्चलबाट पनि विभिन्न व्यक्तित्वहरू सम्मानित भएका छन्। यिनै विभिन्न व्यक्तित्वहरूका भनाइहरू आजको प्रस्तुतिमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा भाषा, साहित्य, संस्कृति, सङ्गीत, नाट्य र ललित कलामा उत्कृष्ट योगदान पुर्याउने मुलुकभरका 31 जना स्रष्टालाई पुरस्कृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न विधाका स्रष्टालाई नगद एवं ताम्रपत्रद्वारा सम्मान गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्रष्टा र कलाकारबाट देशले सदैव सेवा पाइरहोस्, मुलुकको मौलिकता र पहिचान टिकाइराख्न गौरवको विषय भएकोले नेपाली भाषा, साहित्य, संस्कृति र कलालाई जीवन्त बनाइराख्नुपर्छ।
साथीहरूले राखिसक्नु भएको छ। देश भूगोल मात्रै हुँदैन, ढुङ्गा माटो मात्रै हुँदैन। मान्छे टाउका गन्ती यति जना यति थान भने जस्तो मात्रै होइन। मान्छे सिङ्गो समाजको प्रबन्ध, सिङ्गो समाजको व्यवस्था, राजनीतिक प्रणाली, अर्थतन्त्र, सामाजिक प्रबन्ध, सांस्कृतिक सम्बन्धहरू, सांस्कृतिक अभ्यास र आचरणहरू, यी सबै पनि जोडिएर हाम्रो समाज बन्छ। यो समाजलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, यी सबै कुराहरूलाई तदनुसार नै महत्त्व दिएर यी सबै कुराहरूलाई विकास गरेर नै हामी अगाडि जान सक्छौँ। देश त्यति सानो त होइन, फेरि पनि हाम्रो देश छिमेकका ठुला ठुला आकार प्रकारका छिमेकीहरूको बिचमा अलिक सानो लाग्छ। साह्रै सानो जनसङ्ख्या पनि होइन, तर पनि छिमेकका प्रान्तहरूभन्दा पनि निकै सानो हुँदाखेरि धेरै सानो भए जस्तो लाग्छ। कहिले कहिले छिमेकीहरूले पनि अलिक सानै झैँ गरेर व्यवहार गर्न खोज्छन्। त्यति बेला फेरि साँच्चै हामी सानै पो रहेछौँ कि क्या हो जस्तो पनि लाग्छ। तर हाम्रो देश त्यति सानो होइन। अझ इतिहासको हिसाबले, यसको गौरवपूर्ण परम्पराको हिसाबले, यसको सभ्यता संस्कृतिको हिसाबले यो अत्यन्त गौरवपूर्ण इतिहास बोकेको ठुला ठुला देशहरूलाई पिठ्यौमा चढेर मुखमा करेली लगाएर एडी ठोकेर चाबुक लगाएर कुदाउँदा नेपाल त्यसरी कुद्न मानेको थिएन, कसैलाई पिठ्यौमा चढ्न दिएको थिएन।
यो नेपाली शिर उचाली संसारमा लम्कन्छ बोलको राष्ट्रकवि माधवप्रसाद घिमिरेको गीत स्मरण गर्दै प्रधानमन्त्रीले भने, हाम्रा नेताहरूले यस्तो राष्ट्रभावको गीत नगाए पनि सम्झिदिए राम्रो हुन्थ्यो भन्नुभयो। कार्यक्रममा सहभागी राष्ट्रिय तथा क्षेत्रीय प्रतिभा पुरस्कारबाट सम्मानित व्यक्तिहरूको आफूले सम्मानपछि झन जिम्मेवारी बढेको कुरा बताएका छन्।
यो नेपाल सरकारले म जस्ता दूरदराजमा बसेर लोक साहित्यका विभिन्न पाटाहरूसँग जोडेर संस्कृतिको नेपाली समाजका चाहिँ सूक्ष्म कुराहरूलाई बाहिर ल्याउन जुन मद्दत गरेको थिएँ मैले, त्यसको चाहिँ एउटा कदर भएको मैले ठानेको छु र यो पुरस्कृत गरेकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। संस्कृति भन्नाले अब यसका पाटा थुप्रै छन्। मैले चाहिँ जसलाई संस्कृति क्षेत्रका विधाका विज्ञहरूले अमूर्त भनेर परिभाषित गर्नुहुन्छ, त्यस्तो जो भाषाका माध्यमबाट व्यक्त हुन्छ, शब्दका माध्यमबाट व्यक्त हुन्छ, त्यो संस्कृतिलाई विशेष गरी मैले अध्ययन गरेको छु र त्यसलाई एक हिसाबले लोक संस्कृति भनिन्छ र त्यो चाहिँ लोक साहित्यसँग जोडिएको संस्कृति हो। र यसमा मैले के देखेँ भन्दाखेरि मेरो अध्ययन, खास अध्ययन त मेरो गाली हो, लोक गालीको मैले अध्ययन गरेँ। मेरो त किताबै प्रकाशित छ। यो सँगसँगै म गालीको अध्ययन गर्न जाँदाखेरि मैले त्यहाँका चाहिँ लोक साहित्यका सूक्ष्म सूक्ष्म भेदहरू फेला पारेँ। खास गरी सुदूर मध्यपश्चिममा चाहिँ देउडा गीत बाहेक अरू गीत छैनन् भन्ने मान्छेहरू छन्। त्यहाँ प्रचलित जति पनि गीत छन् सबैलाई देउडा भनेर एउटै दृष्टिबाट हेर्ने गरिन्छ। तर त्यहाँ चाहिँ देउडा भनेको एउटा लय मात्रै हो। त्यहाँ चाहिँ धरमपुबाडो जो बेहुली पठाउने बेला गाउने गीत हुन्छ, त्यो गाउने शैली, लय, त्यसको मार्मिक अवस्था त्यो भिन्नै छ। त्यसै गरी मृत्यु गीत, मान्छे मरेको बेलामा गाउने जो प्रचलन छ, त्यो मृत्यु गीतका गाथाहरू त्यहाँ थुप्रै छन्। त्यसमा निकै मार्मिक छ। यो पाटो चाहिँ नि अब अनुसन्धानबाट चाहिँ धेरै खुलेको पाइँदैन, जसमा मैले कलम चलाएको छु। त्यस्तै गरी लोक मन्त्र जो झारफुक गरेर यो बैजालो प्रथासँग पनि जोडिन्छ। खास गरी अछाममा यो छ, अरू कता कता क्षेत्र छ, यसको बारेमा खोजनीति गर्न आवश्यक छ। झारफुक छ अन्यत्र क्षेत्रमा पनि हुन्छ, तर बैजालो प्रथा चाहिँ अछाममा मात्रै छ। बैजालो प्रथा भनेको चाहिँ सिरु, कुचो अथवा चाहिँ पाती अथवा निगालाका कुनै चाहिँ त्यो मसिना सिन्का जस्तो बनाएर त्यसले चाहिँ झाड्ने, 3 दिन 7 दिनसम्म चाहिँ लामो समयसम्म एउटा मान्छेले चाहिँ बिरामीलाई, रोगीलाई सुताएर झाड्ने काम गर्छ र त्यो झाडाइका माध्यमबाट उसले रोग निको पार्ने उद्देश्य राखेको हुन्छ। र यस्तो झाडाइमा के हुन्छ भन्दा अब त्यो प्रक्रियातिर म त्यति धेरै गएको छैन। मैले चाहिँ त्यो झाड्ने बेलामा उसले कस्ता शब्द प्रकट गर्छ र त्यहाँ के कुरा व्यक्त हुन्छ, खास गरी त्यो लोकमन्त्रकै एउटा पाटो हो। अब वास्तवमा गाली सबैले दिन्छन्, तर के को बारेमा अध्ययन गरेको खोजेको भन्दा गालीको बारेमा भन्दाखेरि झसङ्ग हुन्छ। ओहो गाली, एक दुईचोटि त मान्छे यो गाली भन्ने शब्द त्यति सजिलो गरी बुझ्नै सक्दैन। अब गाली हरेक मान्छेले दिन्छन्, तर मैले त्यसलाई कुन रूपमा लिएको छु भने गाली चाहिँ कमजोर मान्छेले दिन्छ, जोसँग समाजमा न्याय कसरी गर्नुपर्छ भन्ने कुराको चेतना जानकारी हुँदैन, अथवा जानकारी भए पनि त्यो गाली दिने बेलामा सबै बिर्सिन्छ। एक हिसाबले त्यो बेलामा उसले चाहिँ सामाजिक न्याय, सामाजिक मर्यादा अनि कानुन, आफ्नो हैसियत सबै कुरा बिर्सिन्छ। र यो गाली दिने संस्कृति कुनै एउटा भाषामा, कुनै एउटा समाजमा, कुनै एउटा क्षेत्रको होइन। यो आजको प्रसङ्ग होइन, मेरो किताबमा मैले उल्लेख गरेको छु। भगवान् श्री कृष्णले महाभारतमा चाहिँ उनको कथासँग जोडिँदाखेरि उनकी फुपूको छोरा शिशुपाल कृष्णका हातबाट मारिन्छ भन्ने कुरा उनले सुनिसकेपछि फुपू गएर भदा कहाँ, तपाईँले मेरो छोरालाई, बाबु तिमीले मेरो छोरालाई चाहिँ नमारिदिनु, किनभने त्यो दुष्ट छ, अब फुपूको छोरालाई मार्दाखेरि त तिमीलाई बात पनि लाग्ला, नमारिदिनु भन्दाखेरि कृष्णले चाहिँ म 100वटा गाली सहन्छु मेरो फुपूको छोरा भएका नाताले, तर 101वटा गाली चाहिँ म सहन्न भनेर भन्नुभएको थियो। र गाली आजको प्रसङ्ग होइन। हाम्रा ऋषिमुनिहरूले श्राप दिन्थे, त्यो पनि गाली हो, तर त्यो बेलामा प्रतिफल हुन्थ्यो, परिणाममा निस्किन्थ्यो, त्यसो भएर त्यो गालीको महत्त्व पनि थियो।
20 वर्षदेखि प्राध्यापन क्षेत्रको साथसाथै नेपाली इतिहास, धर्म, संस्कृति, रीतिरिवाजका बारेमा अनेकौँ शोध र खोज कार्यहरू गरेको छु। मध्यपश्चिममा विविध संस्कृति, रीतिरिवाजहरू हामीले हेर्न पाएका छौँ। विभिन्न जातिहरू त्यहाँ बसोबास गरिरहेका छन्। कोही लोपोन्मुख जाति छन्, कोही परम्परादेखि बस्दै आएका जातिहरू छन्, कोही धार्मिक हिसाबले अलग अलग जातिहरूको बसोबास भएको हुनाले मध्यपश्चिम क्षेत्र भाषा, जाति, तिनीहरूको संस्कृतिका हिसाबले अत्यन्त रिच छ भन्ने मलाई लागेको छ। बागेश्वरी मन्दिरको इतिहास, त्यस्तै गरेर मध्यकालीन नेपाली मुद्राहरू मेरो 3वटा किताबहरू प्रकाशित भइसकेका छन्। खास गरी मैले मध्यपश्चिम क्षेत्रमा रहेका पुरातात्विक, सांस्कृतिक धरोहरहरूलाई जनसमक्ष या पाठक समक्ष ल्याउने प्रयत्न गरेको छु। चाहे त्यो धार्मिक होस्, चाहे त्यो सांस्कृतिक होस्, यी सबै विषय वस्तुहरूलाई समेटेको छ। र मेरो खास गरी विषय त मुद्रा हो। मैले मध्यकालीन नेपाली मुद्रामा PhD गरेको त्रिभुवन विश्वविद्यालयबाट र मुद्रा सम्बन्धी मध्यकालीन, शाहकालीन र प्राचीनकालीन मुद्रा सम्बन्धी थुप्रै कृतिहरू, खोजमूलक कृतिहरू मैले जनसमक्ष चाहिँ ल्याइसकेको छु। मुद्रा परिमार्जित हुनु कुनै अनौठो विषय होइन, मुद्रा आफैमा परिमार्जित हुने विषय हो। र मैले खास गरी मुद्रामा तत्कालीन मुद्रामा त्यहाँ रहेको तान्त्रिक र सांस्कृतिक चिन्हहरूलाई किन तत्कालीन राजाहरूले कस्तो प्रभावमा मुद्रामा त्यस प्रकारका सांस्कृतिक र धार्मिक चिन्हहरू अङ्कित गरे र त्यसको जनमानसमा के प्रभाव थियो, त्यो कुरालाई चाहिँ मेरो आफ्नो अध्ययन र खोजको विषय बनाएको थिएँ। र खास गरी मध्यकालीन नेपाली मुद्राहरूमा झन्डै झन्डै 28वटा तान्त्रिक र धार्मिक चिन्हहरू मैले भेट्टाएँ, जुन कुरा नेपालको इतिहासमा अहिलेसम्म नेपालीहरूले मुद्रासँग सम्बन्धित यस्ता खोज र विश्लेषणहरू गरेकै थिएन।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैबसम्म अवश्य हुने हिमालय टेलिभिजन छाडीपट्टि कहीँ जाँदै। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बच्चा तपाईँ सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। हामी मध्यपश्चिम सुदूरपश्चिमका मौलिक कला संस्कृतिका कुराहरू गर्छौँ, साहित्यका कुराहरू गर्छौँ, धार्मिक पर्यटक स्थलका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। र आजको बसाइमा हामी मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट, त्यसै गरी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाट संस्कृतिको क्षेत्रमा योगदान पुर्याउनु हुने, त्यसै गरी सङ्गीत नाट्यको क्षेत्रमा योगदान पुर्याउनु हुने र त्यसै गरी मध्यपश्चिम सुदूरपश्चिमको जुन ललित कलाका क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूका भनाइहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
मेरा कृतिहरू दुईटा कविता सङ्ग्रह छन्, जब जनता कुहिरी मण्डल अनि परिवेश, अनि त्यसपछि लाउरे कथा सङ्ग्रह, जब जनता जन्मिन्छ उपन्यास, अनि त्यसपछि डेनमार्क भ्रमणको डायरी यात्रा संस्मरण र हिमालदेखि सागरसम्म यात्रा संस्मरण र विभिन्न पत्र पत्रिका मेरा पृथ्वीराज सिंहका छानिएका रचनाहरू, स्तम्भहरू पनि मेरो किताबहरू प्रकाशित भएका छन्। मध्यपश्चिमको संस्कृति भन्दा पनि अब सुदूरपश्चिम सहितको मध्यपश्चिम सहितको संस्कृति हाम्रो खास गरेर हामीहरू के भनेपछि यो सिजा साम्राज्य अन्तर्गत धेरै भाषा भाषिका लिएर चाहिँ संस्कृति एकदम भरिपूर्ण छ है। अब सुदूर पूर्वाञ्चलतिर मध्यमाञ्चलतिर चाहिँ सरकारको तत्कालीन चाहिँ सरकारको निगरानीमा चाहिँ साहित्यकारले प्रगति गर्न सके, उनीहरूले आफ्नो भाषा संस्कृति साहित्य लोक साहित्यलाई अगाडि ल्याउन सके। उसको राज्यको पहुँच पनि हो, फेरि हामीहरूको कहाँ पहुँच पुगेन, योभन्दा हामीहरू कहाँ धेरै छ। मैले जतिसम्म लोक साहित्य पनि मलाई आउँछ, धेरै लोक साहित्यमा मैले पुराना पुराना गीति कथाहरू पनि मैले सङ्कलन गरेको छु। जस्तो भनौँ कि अहिले अलिकति हामी एक दुईवटालाई यहाँ बोलाइयो होइन, यस्ता म जस्ता त हजारौँ किसिमका त्यहाँ साहित्यकारहरू मफसलमा रहेका छन्, जसले चाहिँ हामीभन्दा पनि राम्रो विधा छ उनीहरूसँग, तर त्यसको त्यहाँ उनीहरूको चाहिँ राज्यसँग पहुँच पुगेको छैन र उनीहरूले पनि पहुँच पुर्याउनु जरुरी छ। र राज्य अब प्रजातन्त्र आएको छ, डेमोक्रेसी आएको हुनाले खास गरेर यस्तो सम्मान चाहिँ प्रजातन्त्र रहिरह्यो भने हुनसक्छ भन्ने मलाई लाग्छ। सरकार एउटा थिर सरकार नभएर त्यसले चाहिँ राम्रो किसिमको भिजन ल्याउन सक्दैन होइन। र त्यसो भएको हुनाले हाम्रो जुन किसिमको 26-27 वर्षमा चाहिँ 25-26वटा प्रधानमन्त्री बने, यो चाहिँ अस्थिरताको एउटा ठुलो घोतक छ, नराम्रो किसिमको चाहिँ यसले श्रृङ्खला अगाडि बढिरहेको छ र यो कुराको अन्त्य होस्, सबै मिलिजुलेर अगाडि बढौँ। र मैले मध्यपश्चिमाञ्चललाई म के भन्छु भनेपछि मध्यपश्चिमाञ्चललाई हाम्रो त्यति राम्रो विधा भएको ठाउँ छ। मध्यपश्चिमाञ्चल खासै भन्ने हो भनेपछि हाम्रो साहित्य लोक साहित्यको चाहिँ खानी नै मान्नुपर्छ। त्यसको लागि चाहिँ हामी पनि अब स्थानीय सरकार बन्यो भनेपछि प्रान्तीय सरकार बन्यो भने प्रान्तीय सरकारमा पनि त्यस्ता मानिसहरूको चाहिँ सङ्गठनमा ल्याउनुपर्छ, जो कि त्यो त्यस्तो किसिमको चाहिँ राज्यका पहुँचमा पुर्याउनुपर्छ। त्यस्ता साहित्यकारलाई पनि त्यहाँ पनि एउटा त्यस्तो किसिमको कोटा राख्नुपर्छ। तिनीहरूले चाहिँ त्यसले चाहिँ त्यहाँ चाहिँ सबैलाई राज्यको पहुँचमा पुर्याउँछ होइन, अथवा स्थानीय सरकारदेखि लिएर चाहिँ राज्यको सरकारसँग तिनीहरूको पहुँच पुर्याएर त्यहाँको विधा सम्पूर्ण बाहिर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि देशको विकास चाहिँ सिर्जना नै पहिलो हो है, सिर्जना नै विज्ञान हो। त्यसो भएको हुनाले सृजनात्मक मान्छेलाई चाहिँ राज्यले चाहिँ त्यसलाई सुविधा दिनुपर्छ होइन। जस्तो त्यो तपाईँको अस्ट्रेलियामा आजभन्दा 60 वर्ष पहिला चाहिँ साहित्यकारलाई चाहिँ भाडा फ्री गरिएको छ होइन, अनि उनीहरूलाई लेखनको लागि चाहिँ यो लेख्छु भन्यो भने त्यो खानपानको व्यवस्थापन गरिएको छ, अनि त्यसले कि उनीहरूले विकास गर्न सके। जस्तो अस्ट्रेलिया अथवा युरोपका मान्छेहरूले त्यसरी विकास गर्न सके। र सृजनालाई पहिलो प्राथमिकता जुन राष्ट्रमा दिइँदैन त्यो सृजनालाई दबाइन्छ, त्यो राष्ट्रको विकास हुन सक्दैन। त्यस कारणले पहिला सृजनालाई चाहिँ प्राथमिकता दिनुपर्छ, सृजना नै मूल फुट्छ। र त्यसैले चाहिँ सृजनाको दिएको निर्देशन दिएको चाहिँ उनीहरूले सिर्जनाबाट नै देश विकास गर्न सक्छन् राजनीतिज्ञहरूले। र सबभन्दा पहिला सिर्जनाकार नै सबभन्दा देशका चाहिँ सर्जक नै पहिलो पङ्क्तिमा आउँछन् भन्ने मलाई लाग्छ।
जिम्मेवारी त थपिएको छ, किनभने हामी कलाकारलाई यो सम्मान एउटा हौसलाले पक्कै पनि अरू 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 धेरै काम गर्ने कला जगतलाई अलिकति माथि उठाउनलाई आफ्नो क्षेत्रबाट काम गर्नुपर्छ भन्ने दायित्वबोध चाहिँ थपिएको छ यो पुरस्कारले। होइन, पहिलो कुरा त नेपालमा कला जगतलाई नै त्यति राज्यले पनि समाजले पनि अलि त्यति धेरै एउटा उसको रूपमा लिएको देखिन्न। जति अरू लाइनलाई डक्टर, इन्जिनियर चाहिँ हामी भन्छौँ नि बच्चाहरूलाई जुन के बन्ने भन्दाखेरि डक्टर, इन्जिनियर, पाइलट भन्ने एउटा चलनै हो पहिला। अहिलेको टाइममा चाहिँ अलिकति चेन्ज चाहिँ भएको छ। किन भन्दाखेरि कलाले पनि आफू चिनिन सक्छ, देशलाई चिनाउन सक्छ भन्ने चाहिँ उदाहरणहरू देखेर पनि अहिलेको नयाँ जेनेरेसनमा चाहिँ छोराछोरीलाई कलाकार बनाउनु पर्छ, कलाकारको पनि इज्जत छ संसारमा भन्ने चाहिँ महसुस गरेको चाहिँ पाइन्छ। अनि त्यही भएर नेपाली कला क्षेत्र त्यति बेलाको सामाजिक हिसाबले चाहिँ हाम्रो अलिकति पछाडि पर्यो। अहिले चाहिँ बिस्तारै अब हेर्नुहोस्, नेपाली कला पनि अन्तर्राष्ट्रिय लेभलमा स्तरमा एउटा कम्पिटिसन गर्न सक्ने एउटा त्यो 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 स्तरको चाहिँ बन्दैछ, बनि पनि रहेछ। अहिले आउने पिँढीलाई मेरो नयाँ, हुन त म पनि नयाँ नै हो यो फिल्डमा, नयाँ नयाँ पिँढीलाई मेरो के छ सन्देश के छ भने गर्नुहोस्, गर्दै जानुहोस्, यसमा श्रम गर्नुहोस्, यसमा पैसा छैन, पैसा छ पनि पैसा छैन पनि, श्रम गर्दै जानुहोस्। आफू चिनिनलाई अनि आफ्नो समाज चिनाउनलाई, आफ्नो देश चिनाउनलाई चाहिँ भोलि जुन तपाईँले त्यो क्षण तपाईँले प्राप्त गर्नुहुन्छ त्यति बेला तपाईँलाई हो साँच्चै म कलाकार हुँदाखेरि मैले यो पेसा रोजेँ भन्दाखेरि चाहिँ तपाईँलाई गर्व महसुस हुन्छ। मेरो त्यो ठाउँबाट मैले प्रतिनिधित्व गरेर अहिले एउटा राष्ट्रिय स्तरमा आफ्नो एउटा प्रतिभा पुरस्कार मैले प्राप्त गरेँ। यो सबै कुरा मेरो परिवार, मेरो समाज, मेरो को सपोर्ट, मेरो साथीभाइहरूले दिएको हौसला आदिले गर्दाखेरि मैले यो पुरस्कार पाएर भोलिको दिनमा अझै मेहनत गर्ने मलाई त्यो हौसला र जिम्मेवार बोध मैले आफूलाई महसुस गरेको छु।
मध्यपश्चिमाञ्चलबाट नाट्य तथा सङ्गीत विधामा क्षेत्रीय प्रतिभा पुरस्कार पुरस्कृत गरेको छ। मलाई निकै नै खुसी लागेको छ यो आफ्नो क्षेत्रमा आफूले गरेको सङ्घर्ष र दिएको योगदानप्रति अझै थप यसमा लागि पर्नको लागि ऊर्जा मिलेको छ। मलाई निकै नै खुसी लागेको छ। अहिले एल्बम अहिले निकाल्ने क्रम जारी छ। धेरै ढिलो पनि भइसकेको छ, धेरै वर्ष भयो यो क्षेत्रमा हिँडेको र अहिले यो काठमाडौँ यतिखेर हाल पुरस्कार लिने क्रममा आइरहेको बेला यही मौकामा दुईवटा गीत गर्दैछु। मेला महोत्सवहरूमा आफूलाई प्रस्तुत गरिरहँदाखेरि व्यावसायिक तरिकाले नै प्रस्तुत हुनुपर्दो रहेछ। यो आफ्नो बाध्यता, जनचेतना मात्रै जगाएर पनि कलाकारलाई पुग्दो रहेनछ। त्यही भएर यो बाटोतिर पनि अलिकति सोचिरहेको छु।
न कुन लोककी परी हौ तिमी, सारा सृष्टिमा छैन सुन्दर तिमी जति। भगवानले पनि बनाए होलान् फुर्सदमा तिमीलाई सुन्दर तिमी यति।
मलाई यो पुरस्कारबाट पुरस्कृत गर्दा उचित हुन्छ भनेर टिममा जुन छनौट गर्ने टिममा बसेर उहाँहरूले छलफल चलाएर मेरो नाम पनि अगाडि ल्याइदिनु भयो, पुरस्कृत गरिदिनु भयो। सम्पूर्ण साथ सहयोग गर्नेहरू सम्पूर्णलाई र माया गर्ने सम्पूर्णलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु र हिमालय टेलिभिजनलाई पनि जो मेरो केही कुरा सबै दर्शक सामु राख्न दिनुभएको छ, सम्पूर्ण हिमालय टिमलाई पनि र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन।
नेपाल सरकार संस्कृति मन्त्रालयले राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गर्ने क्रममा देशभरिका स्रष्टाहरूको खोजी गर्ने क्रममा सुदूरपश्चिम क्षेत्रबाट राष्ट्रिय प्रतिभा पुरस्कारका लागि साहित्यतर्फ मलाई छनौट गर्यो। यसका लागि म नेपाल सरकार, संस्कृति मन्त्रालय र सम्बन्धित विज्ञहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिमको कला, संस्कृति, साहित्य सम्पन्न छ, उर्वर छ। त्यहाँको जनजीवन, त्यहाँको परिवेश साहित्य लेखनका लागि अत्यन्त उर्वर छ। नेपाली साहित्यको विकास क्रममा सुदूरपश्चिमको महत्त्वपूर्ण योगदान छ। हामीसँग नेपाली साहित्यमा दुर्लभ प्रतिभाहरू सुदूरपश्चिमबाटै जन्मेका छन्। पहलवान सिंह सुवारको कुरा गर्नुहोस् अथवा जयपृथ्वीबहादुर सिंहको कुरा गर्नुहोस् अथवा साहित्यकार लोकेन्द्रबहादुर चन्द, महेश विक्रम शाह जस्ता राष्ट्रमा, डिपी भण्डारी जस्ता राष्ट्रमा प्रतिनिधित्व गर्ने साहित्यकारहरू सुदूरपश्चिमको माटोले जन्माएको छ। र अहिले पछिल्लो चरणमा सुदूरपश्चिममा विशेष गरी नयाँ पुस्तामा साहित्य लेखनप्रति एउटा नयाँ जागरुकता आएको छ। देशका अन्य भागमा आधुनिक प्रविधि, उत्तराधुनिक लेखन शैली र नयाँ साहित्यिक मान्यताका साथ जो साहित्य अगाडि बढेको छ लेखन, त्यसको एउटा प्रभाव सुदूरपश्चिममा पनि परेको छ। फलस्वरूप त्यहाँको एउटा नयाँ पुस्ता, आउँदो पुस्ता राष्ट्रिय मूलधारमा आउने किसिमले एउटा चुनौतीका साथ लेखिरहेको छ। त्यसैले सुदूरपश्चिमको समग्र साहित्यिक गतिविधि हेर्दाखेरि आशा लाग्दो छ, किनभने हामीसँग लोक साहित्यको एउटा सम्पन्न क्षेत्र त छँदैछ, लेखन साहित्यका क्षेत्रमा पनि एक से एक प्रतिभाहरू हामीसँग छन्। कविता लेखनका क्षेत्रमा, छन्दमा भन्नुहोस् अथवा गद्यलयमा भन्नुहोस्, प्रसिद्ध छन्दवादी कविहरू पनि हामीसँग छन्, गद्यमा लेख्ने प्रतिभाहरू पनि छन्। त्यस्तै उपन्यासका क्षेत्रमा केही आशा लाग्दा प्रतिभाहरू देखा परेका छन्। कथा लेखन त सुदूरपश्चिमको वास्तवमा राष्ट्रिय मूलधारमा स्तरीय कथा लेखन सुदूरपश्चिमबाटै आएको छ र आउँदैछ पनि। अझै पनि सुदूरपश्चिममा एउटा भर्जिन विषयहरू, नलेखिएका विषयहरू, त्यहाँको जनजीवन, त्यहाँको आञ्चलिकता, त्यहाँका दुःख पीडाहरू र त्यहाँको सुन्दर भविष्यको कुरा अझै नेपाली साहित्यमा लेखिन बाँकी छ र नेपाली साहित्यमा सिङ्गो सुदूरपश्चिम प्रतिबिम्बित हुने गरेर अब लेख्ने एउटा नयाँ एउटा माहौल, युवाहरूमा नयाँ पुस्तामा एउटा क्रियाशीलता त्यो देखा परेको छ र नेपाली साहित्यमा सुदूरपश्चिमको भविष्य आशा लाग्दो मैले देखेको छु। म केही समयदेखि निरन्तर रूपमा साहित्यिक गतिविधिमा, साहित्यको सेवामा क्रियाशील छु। संस्थागत रूपमा, व्यक्तिगत रूपमा, लेखनका हैसियतले र गतिविधिका हैसियतले सुदूरपश्चिममा साहित्यिक जागरण र साहित्यिक माहौल निर्माण गर्नका लागि म लामो समयसम्म क्रियाशील रहिआएको छु। यसै सन्दर्भमा नेपाल सरकारले, सम्बन्धित विज्ञहरूले, यो साहित्यिक सङ्घ संस्थाहरूले वास्तवमा मूल्याङ्कन गरेर मलाई सुदूरपश्चिम क्षेत्रबाट राष्ट्रिय प्रतिभा पुरस्कारको लागि छनौट गरेको मैले ठानेको छु। र यसको अर्थ मैले सम्पूर्ण काम साहित्यका क्षेत्रमा सम्पन्न गरिसकेँ भन्ने होइन। यो पुरस्कारले मलाई एउटा हौसला मिलेको छ, थप हौसला मिलेको छ।
दर्शकवृन्द, हाम्रो देश नेपालमा विभिन्न संस्कृतिहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, चाहे त्यो पूर्वाञ्चलमा नाचिने धान नाच होस् अथवा सुदूरपश्चिमाञ्चलमा नाचिने छलिया हुर्क्यौली नै किन नहुन्, यी संस्कृतिभित्र हामी रमेका छौँ, रमाएका छौँ। पूर्व मेचीको संस्कृति, मध्यपश्चिमको संस्कृति, त्यसै गरी सुदूरपश्चिमको संस्कृति र नेपालका विभिन्न पूर्व मेचीको जुन पहाडमा नाचिने विभिन्न नृत्यहरू, त्यसै गरी मध्यपश्चिमाञ्चलका पहाडमा, सुदूरपश्चिमाञ्चलका विभिन्न देउडाहरू, छलिया हुर्क्यौलीका विभिन्न भाकाहरू छन्। यिनै भाकाभित्र हामी रमेका छौँ, रमाइरहेका छौँ र यहाँहरूलाई पनि रमाउने कोसिस गरिरहेका छौँ। कार्यक्रम चाँचरीमा आज हामीले मध्यपश्चिमाञ्चल विकास क्षेत्रबाट, त्यसै गरी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाट विभिन्न विधामा योगदान पुर्याउने नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्मान गरेको छ। यिनै सम्मानित व्यक्तिहरूले आफ्ना विधाका बारेमा हामीले उहाँहरूका भनाइहरू यहाँहरूमाझ पस्कियौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला। जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता मध्य र सुदूरपश्चिमका विभिन्न गतिविधिहरू, त्यसै गरी यस क्षेत्रका मौलिक कला संस्कृतिहरू, विभिन्न देउडा भाकाहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी बिदा दिया। जन्म थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।
तिमी परेछौ।